नेकपा एमाले यति बेला दशौं महाधिवेशनको तयारीमा छ। 2071 असार 19देखि साउन 1 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा भएको नौ महाधिवेशनको 7 वर्षपछि एमाले चितवनमा दशौं महाधिवेशन गर्न लागेको हो। झण्डै 8 वर्ष अघि नौ महाधिवेशनमा दुई पटक पार्टीको नेतृत्व सम्हालेका माधव नेपाललाई पराजित गर्दै केपी शर्मा ओली एमालेको अध्यक्षमा निर्वाचित भएका थिए। अहिलेसम्मकै सभ्य र भव्य महाधिवेशन गर्ने भनेर धुमधाम तयारीमा रहेको एमालेको यस अघिका महाधिवेशनहरू कस्ता थिए त? ती महाधिवेशनहरूबाट को को नेतृत्वमा पुगे अनि कतिजनाले दोहोर्याएर नेतृत्व गरे, यो आम जिज्ञासाको विषय हो। नेपालमा विक्रम सम्वत 2006 वैशाख 10 गते नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। यसका संस्थापक नेता थिए पुष्पलाल श्रेष्ठ। त्यसको 4 वर्षपछि अर्थात् 2010 को माघ 10देखि 20 गतेसम्म पहिलो महाधिवेशन चलेको थियो। ललितपुर र काठमाडौँमा भएको उक्त महाधिवेशनबाट महामन्त्रीको रूपमा मनमोहन अधिकारी नेतृत्वमा पुगेका थिए। यस्तै पहिलो महाधिवेशन भएको 4 वर्षपछि अर्थात् 2014 साल जेठ 15देखि 25 गतेसम्म दरबार मार्ग स्थित फोहरा दरबारमा दोस्रो महाधिवेशन सम्पन्न भयो। 10 दिनसम्म चलेको यस महाधिवेशनबाट डाक्टर केशरजङ रायमाझी महासचिव बने। दोस्रो महाधिवेशन भएको करिब 5 वर्षपछि भएको तेस्रो महाधिवेशनबाट तुलसीलाल अमात्य महासचिवमा चुनिए। यो महाधिवेशन 2019 साल वैशाख 4 गतेदेखि 15 गतेसम्म चलेको थियो। त्यसपछि लामो समय नेपाल कम्युनिस्ट पार्टीको महाधिवेशन नै भएन। झन्डै 27 वर्षपछि एमालेको आयोजनामा सिराहाको विष्णुपुर कट्टीमा चौथो महाधिवेशन सम्पन्न भयो। 2046 भदौ 9 गतेदेखि 14 गतेसम्म चलेको उक्त महाधिवेशन भूमिगत रूपमा सम्पन्न भएको थियो। उक्त महाधिवेशनबाट पहिलो पटक मदन भण्डारी नेतृत्वमा पुगे। राजनीतिक उतार चढावका क्रममा पञ्चायती व्यवस्था ढल्यो। त्यसपछि एमाले दशरथ रङ्गशालामा खुल्ला महाधिवेशन गरेको थियो, जुन पाँचौं महाधिवेशन थियो। विक्रम सम्वत 2049 माघ 14देखि 20 गतेसम्म चलेको यो महाधिवेशनको मूल नारा थियो जड सूत्रवाद र विसर्जनवादको विरोध गरौँ, मार्क्सवादको सृजनात्मक प्रयोग र विकास गरौँ। यो महाधिवेशनबाट पुनः मदन भण्डारी नै महासचिवमा दोहोरिए। बहुदलीय जनवादका व्याख्याता भण्डारीको 2050 जेठ 3 गते चितवनको दासढुङ्गामा रहस्यमय दुर्घटनामा मृत्यु भयो। भण्डारीको देहान्तपछि एमाले 2054मा बाँकेको नेपालगञ्जमा छैटौं महाधिवेशन गर्यो। माघ 12देखि 18 गतेसम्म चलेको महाधिवेशनको मूल नारा थियो विकृति र विसङ्गतिका विरुद्ध सङ्घर्ष गरौँ, विचारधारात्मक रूपमा पार्टीलाई एकताबद्ध पारौँ। छैटौं महाधिवेशनबाट महासचिवमा माधव कुमार नेपाल चुनिए। सातौं महाधिवेशनबाट पनि माधव कुमार नेपाल नै महासचिव बने। 2059 माघ 18देखि 22 गतेसम्म जनकपुरमा चलेको महाधिवेशनको नारा थियो प्रजातन्त्र, शान्ति र समग्र विकास, प्रतिगमन विरुद्ध अग्रगामी निकास। यसपछि एमाले 2065 फागुन 5देखि 14 गतेसम्म बुटौलमा आठौं महाधिवेशन गर्यो। एकल नेतृत्वबाट चलेको एमाले आठौं महाधिवेशनबाट बहुपद प्रणालीमा प्रवेश गर्यो। महाधिवेशनबाट झलनाथ खनाल अध्यक्षमा निर्वाचित भए। त्यतिबेला उनका प्रतिस्पर्धी वर्तमान अध्यक्ष केपी शर्मा ओली पराजित भएका थिए। महासचिवमा पनि ईश्वर पोखरेल निर्वाचित भएका थिए। त्यसपछि एमाले 2071 असार 19देखि साउन 1 गतेसम्म नौ महाधिवेशन गर्यो। यस महाधिवेशनको मूल नारा थियो शान्तिपूर्ण जनक्रान्तिका उपलब्धिहरूलाई संस्थागत गरौँ, जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समृद्ध नेपाल निर्माण गरौँ। काठमाडौँको भृकुटी मण्डपमा सम्पन्न यस महाधिवेशनबाट प्रतिस्पर्धी माधव कुमार नेपाललाई पराजित गर्दै केपी शर्मा ओली अध्यक्षमा निर्वाचित भए। महासचिवमा भने ईश्वर पोखरेलले नै निरन्तरता पाए। त्यसपछि झन्डै 8 वर्ष नेपाली कम्युनिस्ट राजनीतिमा ठुलै उतार चढाव आयो। नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच 2075 जेठ 3मा एकता भई नेपाल कम्युनिस्ट पार्टी गठन भयो। घटनाक्रमसँगै सर्वोच्च अदालतले 2077 फागुन 23मा नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउताइदियो। यसपछि एमाले 2078 असोज 15देखि 17 गतेसम्म ललितपुरको गोदावरीमा प्रथम विधान महाधिवेशन गर्यो। उक्त महाधिवेशनले नीति, सङ्गठन र विधान सम्बन्धी दस्तावेज पारित गर्दै पार्टीको दशौं महाधिवेशन घोषणा गर्यो। 2078 मङ्सिर 10देखि 12 गतेसम्म नारायणगढ र सौराहामा हुने महाधिवेशनको मूल नारा छ दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई परास्त गरौँ, जबजको मार्गदर्शनमा समाजवादको आधार निर्माण गरौँ। नेकपा एमालेमा हालसम्म दुईजना मात्रै दोहोर्याएर नेतृत्वमा पुगेका छन्। हालसम्म स्वर्गीय मदन भण्डारी र माधव कुमार नेपालले दुई दुई पटक नेतृत्वको जिम्मेवारी सम्हालेका छन्। चौथो र पाँचौं महाधिवेशनबाट मदन भण्डारी महासचिव बनेका थिए भने छैटौं र सातौं महाधिवेशनबाट माधव कुमार नेपाल महासचिव बनेका थिए। वर्तमान अध्यक्ष केपी शर्मा ओली एमालेमा दोहोरिएर नेतृत्व गर्नेको सूचीमा तेस्रो व्यक्तिका रूपमा नाम लेखाउने तर्खरमा छन्। अध्यक्षका अर्का दावेदार घनश्याम भूषाल अहिलेसम्म मौन प्राय छन् भने भीम रावलले उम्मेदवारी घोषणा गरिसकेका छन्।